दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, फोर नेसन इन्टरनेसनल वुमन्स फुटबल च्याम्पियनसिपको उपाधिका लागि घरेलु टोली नेपालले म्यानमारसँग प्रतिस्पर्धा गर्दैछ। दशरथ रङ्गशालामा आज उक्त खेल साँझ 6 बजेबाट सुरु हुनेछ। प्रतियोगितामा नेपाल र म्यानमार दुवै अपराजित रहँदै फाइनलमा पुगेका हुन्। हालसम्म उपाधि नजितेको नेपालले 13औं पटक फाइनल खेल्न लागेको हो। 12औं पटक फाइनलमा असफल भएको नेपाललाई घरेलु मैदानमा फाइनल जित्दै पहिलो पटक उपाधि जित्ने अवसर रहेको छ। साफ च्याम्पियनसिप खेलमा बङ्गलादेशसँग फाइनलमा हारेको बदला मात्र होइन, उपाधि खडेरीलाई समेत तोड्ने लक्ष्यका साथ नेपाली टोली मैदानमा प्रवेश गर्नेछ। सन् 2010 यता नेपालले 12 पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा फाइनल खेलिसकेको छ, तर हालसम्म सफल भने हुन सकेको छैन। फाइनलमा असफल हुँदा नेपाल सधैँ उपविजेतामा सीमित हुन पुगेको छ। गत कार्तिकमा भएको साफ वुमेन्स च्याम्पियनसिपको फाइनलमा घरेलु मैदानमा नेपाल बङ्गलादेशसँग पराजित भएको थियो। यसअघि गत वर्षको फागुनमा भएको West Asian Football Federation SAFF Women's च्याम्पियनसिपमा नेपाल जोर्डनसँग पनि फाइनलमा हार बेहोर्नु परेको थियो। घरेलु मैदानमा जारी प्रतियोगिताको लिग चरणमा नेपालले किर्गिस्तान र लेबनानलाई समान 1-0 गोल अन्तरले पराजित गर्दा म्यानमारले भने तिनै देशमाथि शानदार जित दर्ता गरेको छ। म्यानमारले लेबनानमाथि 3-1 र किर्गिस्तानमाथि 5-0 को जित दर्ता गरेको छ। किर्गिस्तान र लेबनान तुलनात्मक रूपमा नेपालभन्दा कमजोर मुलुक हुन्। लिग चरणमा म्यानमारलाई 2-2 को बराबरीमा रोक्दै नेपालले फाइनलका लागि तयार गरेको सङ्केत गर्यो। फिफा वरीयतामा नेपालभन्दा म्यानमार धेरै माथि रहेको छ। नेपाल 103 र म्यानमार 55औं स्थानमा रहेको छ। तुलनात्मक रूपमा पनि म्यानमार नेपालभन्दा बलियो टोली हो। त्यसैले पनि म्यानमारलाई हराउन नेपाललाई सहज भने पक्कै हुने छैन, तर असम्भव पनि छैन। म्यानमारसँग नेपालले हालसँग 5वटा खेलमा प्रतिस्पर्धा गरिसकेको छ, तर कुनै पनि खेलमा जित भने हासिल गर्न सकेको छैन। 3 खेल नेपालले गुमाउँदा 2 खेलमा भने बराबरीमा रोकेको छ। यसअघि नेपालले भारतमा सन् 2019मा भएको हिरो वुमेन्स गोल्ड कपमा फाइनलमा म्यानमारसँग पराजित भएको थियो। जारी प्रतियोगिताको लिग चरणको खेलमा म्यानमार विरुद्ध नेपालको खेल उत्कृष्ट रह्यो। फिफा वरीयतामा 48 स्थानमाथि रहेको देशलाई नेपालले कडा टक्कर दियो। घरेलु मैदान र समर्थकका साथ दुई पटकको अग्रतालाई चिर्दै नेपालले म्यानमारलाई बराबरीमा रोक्न सफल भएको थियो। फाइनलमा पनि सोही रणनीतिका साथ उच्च मनोबलका साथ म्यानमारसँग खेल्नेमा नेपाली समर्थकहरू आशावादी रहेका छन्। म्यानमारका लागि सावित्रा भण्डारी साम्बा, प्रीति राई, सविता राणा मगर र रेखा पौडेल जस्ता खेलाडी घातक बन्न सक्नेछन्। साविता, प्रीति र सविताले यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। युरोपमा फुटबल खेल्ने कप्तान तथा गोलकिपर एन्जिला तुम्बा सुब्बा पनि म्यानमारका खेलाडीको प्रहार रोक्न आतुर रहेकी छिन्। नेपाल र म्यानमार बीच 2018मा पहिलो पटक प्रतिस्पर्धा भएको थियो। सन् 2022को टोकियो ओलम्पिकको छनौट खेल खेल्न नेपाल म्यानमार गएको थियो। सो खेल 1-1 गोलको बराबरीमा सकियो। सन् 2019मा भारतमा भएको हिरो महिला गोल्ड कपमा नेपाल र म्यानमारले दुई पटक प्रतिस्पर्धा गरे। दुवै खेलमा नेपालले हार बेहोर्नु पर्यो। यद्यपि नेपालले इरान र भारतलाई पराजित गर्दै फाइनलमा भने स्थान बनाएको थियो। फाइनलमा म्यानमारसँग भिड्दा नेपाल फेरि पराजित भयो। उक्त खेलमा नेपालमाथि म्यानमारले फाइनलमा 3-1 गोलको जित निकालेको थियो। दर्शकवृन्द, आज घरेलु मैदानमा घरेलु समर्थकको बीचमा हाम्रा खेलाडीहरूले एउटा इतिहास रच्नेछन् त हामी आशावादी छौँ। दर्शकवृन्द, 13औं पटक फाइनल खेल्दै गरेको नेपालले पहिलो पटक उपाधि जितेर नेपाली दर्शक र नेपाली देशको शानलाई उच्च बनाउनेछन्। हाम्रा खेलाडीहरूलाई हार्दिक शुभकामना। यहाँहरूले पनि हाम्रा खेलाडीहरूलाई शुभकामना दिन नभुल्नुहोला है।